हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ ब्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँ समक्ष 28औं अधिवक्ता तह बार एक्जामको लागि निर्धारित गरिएको नजिरहरूमध्येबाट फौजदारी कानुन अन्तर्गतको कर्तव्यज्यान मुद्दाको बारेमा संक्षिप्त चर्चा गर्न गइरहेको छु। मैले विगतमा पनि यसै गरी 28औं अधिवक्ता तह बार एक्जामको लागि निर्धारित गरिएको नजिरहरूमध्येबाट मिसिल अध्ययन र अभ्यास अन्तर्गतबाट दुईटा मुद्दा र कार्यविधि कानुन अन्तर्गतको नजिरहरू मध्येबाट एउटा मुद्दाको बारेमा भिडियो बनाएको छु। यदि यहाँहरू सो तीनवटा भिडियो हेर्न इच्छुक हुनुहुन्छ भने सो भिडियोको लिङ्क म यस भिडियोको मुनिपट्टि रहेको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। यहाँहरूले सो लिङ्क मार्फत हेर्न सक्नुहुन्छ। र कुरा गरौँ अब यस मुद्दाको सिलसिलेवार रूपमा। यस मुद्दाको निर्णय नम्बर रहेको छ 188, मुद्दा कर्तव्य ज्यान, सर्वोच्च अदालत, संयुक्त इजलास, माननीय न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा, माननीय न्यायाधीश श्री टङ्कबहादुर मोक्तान। यसमा पुनरावेदक वादी रहेको छ रामदेव कुर्मीको जाहेरले नेपाल सरकार विरुद्ध प्रत्यार्थी प्रतिवादी कपिलवस्तु जिल्ला हरिहरपुर गाविस वडा नम्बर 2 बस्ने शिवपूजन यादव अहिर समेत। फैसला मिति 2074 साल 9/3 गते। अब कुरा गरौँ यस मुद्दाको तथ्यबाट। मेरो वर्ष 17 को छोरा राजकुमार कुर्मी मिति 2060 साल फागुन 13 मा घरबाट गएकोमा फर्की नआएकोले खोज्दै जाँदा हरिहरपुर गाविस वडा नम्बर 2 अमहवाको सोइया नालामा मृत अवस्थामा फेला परेको हुँदा कानुन बमोजिम गरी पाऊँ। शिवपूजन यादव अहिर, सन्तराम यादव अहिर तथा निजहरूको श्रीमतीहरूको संलग्नतामा छोरा राजकुमार कुर्मीलाई कर्तव्य गरी मारेकोले अभियुक्तहरूलाई खोज तलास गरी कानुन बमोजिम कारबाही गरी पाऊँ भनी रामदेव कुर्मीले दिएको किटानी जाहेरी दरखास्त। र यसमा घटनास्थल तथा लास जाँच मुचुल्काको बारेमा कुरा गर्नुपर्दाखेरि हरिहरपुर गाविस वडा नम्बर 2 अमहवा स्थित पूर्व रामदेव कुर्मीको खेत उत्तर दक्षिण सडक, पश्चिम श्यामलाल अहिरको खेत यति 4 किलाभित्र टाउको सोइया नालामा पश्चिम मोडा भई हिलोमा गाडिएको शरीरको भाग 14 फिट पूर्व टाढा रहेको उक्त स्थानमा 2 फिट गोलाइमा रगत जमेको, घाँटीबाट काटी ढाड र टाउको छुट्टा छुट्टै अवस्थामा रहेको भन्ने समेतको घटनास्थल तथा लास जाँच मुचुल्का। र कुरा गरौँ अब अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयानको। मिति 2060 साल फागुन 13 का दिन राजकुमार कुर्मी हाम्रो घरमा आई मेरो श्रीमतीसँग एकछिन भान्सामा बसी 10-15 मिनटपछि फर्की गएका हुन्। ऐजान 14 गते निजको हत्या भएको भन्ने खबर सुनेको र दुई टुक्रा पारेको अवस्थामा लास समेत देखेको हो, तर सो वारदात मैले गराएको होइन भन्ने समेतको प्रतिवादी शिवपूजन यादव अहिरले अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयान। मिति 2060 साल फागुन 13 का दिन मृतक हाम्रो घरमा आई मेरो श्रीमतीसँग एकछिन भान्सामा बसी 10-15 मिनटपछि फर्की गएका हुन्। ऐजान 14 गते निजको हत्या भएको भन्ने खबर सुनेको र दुई टुक्रा पारेको अवस्थामा लास समेत देखेको हो, तर सो वारदात मैले गराएको होइन भन्ने समेतको प्रतिवादी रामवरण यादव अहिरले अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयान। र त्यस पश्चात सबै कानुनी प्रक्रियाहरू, अनुसन्धान प्रक्रियाहरू पुरा भइसके पश्चात सरकारी वकिलले अभियोग माग दाबी दायर गर्छ र त्यस पश्चात अदालतमा प्रतिवादीहरूको, अभियुक्तहरूको बयान हुन्छ। बयान गर्ने क्रममा प्रतिवादीहरूले, अभियुक्तहरूले अधिकार प्राप्त अधिकारी समक्ष जे बयान गरेको हुन्छ सोही अनुरूप नै सुरु अदालतमा आइ पनि बयान गर्दछ। र कुरा गरौँ अब कपिलवस्तु जिल्ला अदालतको फैसलाको। यी प्रतिवादीहरू मिली राजकुमार कुर्मीलाई मारी काटी फालेको अवस्थामा लास पाइएकोबाट यी प्रतिवादीहरू कर्तव्यवाला देखिएकोले आरोपित कसुर अपराध गरेको पुष्टि हुँदा निज प्रतिवादीहरू शिवपूजन यादव अहिर र रामवरण यादवलाई ज्यान सम्बन्धी महलको 13(1) अनुसार सर्वस्वसहित जन्मकैद सजाय हुने ठहर छ। घटना परिस्थिति समय समेतलाई मध्यनजर गर्दा निज प्रतिवादीहरूलाई उक्त सजाय गर्दा चर्को पर्ने देखेकाले अदालती बन्दोबस्त 188 नम्बर बमोजिम कैद वर्ष 8 मात्र सजाय हुने राय व्यक्त गरिएको छ। साथै फरार प्रतिवादीहरू सन्तराम यादव अहिर, मन्जु यादव अहिर र शान्ति यादव अहिरको हकमा अदालती बन्दोबस्त 100 नम्बर बमोजिम मुल्तबी राखिदिने ठहर छ भन्ने कपिलवस्तु जिल्ला अदालतको मिति 2067 साल फागुन 30 को फैसला। र सो फैसला भइसके पश्चात सो फैसलामा चित्त नबुझाई प्रतिवादीहरू रामवरण यादव अहिर र शिवपूजन यादव अहिरले पुनरावेदन अदालत बुटवलमा पुनरावेदन पत्र दायर गर्छ र सो पुनरावेदन पत्रमा बरामद भएको मानिसको कपडा देखाइएको छैन र सो कपडामा लागेको रगत कसको हो भन्ने समेत प्रमाणित भएको छैन र यस्तै अन्य क्लेमहरू गर्दै पुनरावेदन पत्र दायर गर्दछ। र कुरा गरौँ अब पुनरावेदन अदालत बुटवलको फैसलाको। प्रतिवादीहरू अनुसन्धान अधिकारी तथा अदालतमा समेत कसुरमा इन्कार रही बयान गरेको, निजहरूले नै कसुर गरेको भन्ने कुराको प्रत्यक्षदर्शी गवाह तथा तथ्ययुक्त प्रमाण नभएको, प्रतिवादीहरूको घरबाट बरामद भएको कछाड र धोतीको वैज्ञानिक परीक्षण हुन नसकेको र जायरवालाको बकपत्र समेतबाट प्रतिवादीहरूसँग राजकुमार कुर्मीलाई मार्ने सम्मको रिसिबी थियो भनी नखोलेको अवस्थामा शङ्काको भरमा प्रतिवादीहरूलाई कसुरदार ठहराएको कपिलवस्तु जिल्ला अदालतको फैसला नमिलेकोले उल्टी भई प्रतिवादीहरू शिवपूजन यादव र रामवरण यादवले अभियोग दाबीबाट सफाई पाउने ठहर छ भन्ने समेत बेहोराको पुनरावेदन अदालत बुटवलको मिति 2068 साल फागुन 14 को फैसला। त्यसपश्चात सरकारी वकिल सो पुनरावेदन अदालतको फैसलालाई चित्त नबुझाई सर्वोच्च अदालतमा पुनरावेदन पत्र दायर गर्दछ र सो पुनरावेदन पत्रमा तत्कालको द्वन्द्वकालको अवस्थाले ती बरामद सामान जाँच गर्न नसकिएको भनी प्रहरीद्वारा खुलाएको देखिँदा काबु बाहिरको स्थितिमा परीक्षण हुन नसकेको अन्य प्रमाणले समर्थन गर्दा गर्दै बरामद कछाड तथा धोती परीक्षण हुन नसकेको विषयलाई आधार बनाई प्रतिवादीहरूलाई सफाई दिइएको फैसला त्रुटिपूर्ण छ र यस्तै अन्य कुराहरू उल्लेख गरेर क्लेम गर्दै सो पुनरावेदन अदालतको फैसला उल्टी गर्नुपर्छ भनी अभियोग दाबी लिई नेपाल सरकारको तर्फबाट सर्वोच्च अदालतमा पुनरावेदन पत्र दायर गर्दछ। अब कुरा गरौँ सर्वोच्च अदालतको फैसलाको। प्रतिवादीहरू शिवपूजन यादव र रामवरण यादवले मौकामा तथा अदालत समक्ष बयान गर्दा आफूहरू फरार भएको नभई माओवादी समस्याको कारण भारत गएको र अभियोग दाबीको कसुर आफूहरूले नगरेको भनी बेहोरा लेखाएको पाइन्छ। जायरवाला रामदेव कुर्मीले अदालत समक्ष बकपत्र गर्दा मेरो छोरा राजकुमारलाई प्रतिवादीहरूले नै मारेको हुनुपर्छ भनी शङ्का लागेको र प्रतिवादीहरू र आफ्नो बीच जग्गा सम्बन्धी विषयमा मनमुटाव रहेको भनी बेहोरा लेखाएको पाइन्छ। प्रतिवादी रामवरणको घरबाट धोती र कछाडको कपडामा रगत लागेको अवस्थामा बरामद भएको भन्ने बरामदी मुचुल्कामा उल्लेख भएको देखिन्छ। उक्त बरामदी भएको कपडाहरूमा लागेको रगत मानव रगत हो वा होइन तथा मानव रगत भए मर्ने निज राजकुमारकै रगत हो होइन भन्ने सम्बन्धमा परीक्षण भई यकिन भएको देखिँदैन। फौजदारी मुद्दामा अभियुक्त उप लगाएको अभियोग शङ्कारहित तौरबाट पुष्टि गर्न आवश्यक प्रमाणको सङ्कलन एवं प्रस्तुतिकरण गर्ने जिम्मेवारी वादी पक्षमा निहित रहेको हुन्छ। अनुमानको र शङ्काको भरमा कर्तव्यज्ञान जस्तो कसुरमा अपराधमा कसैलाई दोषी ठहर्याउन मिल्दैन भनी अभियोग दाबीबाट सफाई पाउने ठहर्याएको पुनरावेदन अदालतको फैसला मिलेको देखियो भनी सर्वोच्च अदालतले फैसला गर्दछ। र कुरा गरौँ अब इस्टाब्लिस प्रेसिडेन्ट। यस मुद्दाबाट के नजीर स्थापित गरिएको छ त? फौजदारी मुद्दामा अभियुक्त उप लगाएको अभियोग शङ्कारहित तौरबाट पुष्टि गर्न आवश्यक प्रमाणको सङ्कलन एवं प्रस्तुतिकरण गर्ने जिम्मेवारी वादी पक्षमा निहित रहेको हुन्छ। अनुमान र शङ्काको भरमा कर्तव्यजान जस्तो कसुरमा कसुर अपराधमा कसैलाई दोषी ठहर्याउन मिल्दैन। अनुसन्धान तहकिकातबाट यही व्यक्ति अपराधी हो भनी पहिचान भई निज विरुद्ध सङ्कलित सबुत प्रमाणहरूलाई अदालत समक्ष प्रस्तुत गरी अदालतबाट त्यस्ता प्रमाणहरू परीक्षण भए पश्चात शङ्कारहित तौरले कसुर पुष्टि हुने अवस्थामा मात्र त्यस्तो व्यक्तिलाई कसुरदार घोषित गरी सजाय गर्न मिल्ने भनी नजिर स्थापित गरिएको देखिन्छ। हवस् त, यहाँहरू सबैले बुझ्नु नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।